दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरूमा उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एनपीएल आज काठमाडौँ र लुम्बिनी भिड्दैछन्। नेपाल ट्रस्टको टेन्डरमा किर्ते कागजात बनाउनेलाई अख्तियारले दियो उन्मुक्ति। टीओभी प्रहरीको अनुसन्धान, तेन्जिङ बाहेक कोही पनि तिब्बती मूलका होइनन्। प्रधानमन्त्रीका स्वकीय सचिवमाथि प्रश्न उठाउने जेनजी महान्यायाधिवक्ताबारे किन मौन छन् त? स्वर्णिम वाग्ले र तोसीमाले रासपा छाड्न लागेका हुन्, यस्तो छ प्रवक्ताको भनाई। सारथीले छोडेका ईश्वर पोखरेलले एमाले अध्यक्षमा भिड्दैछन्, ओलीलाई चुनौती। प्रधानमन्त्रीका स्वकीय सचिवले श्रीमती सहितलाई नियुक्ति दिएपछि चौतर्फी विरोध, जेनजीले उठाए तत्कालीन बर्खास्त गर्नुपर्ने माग। विदेशमा रहेका नेपालीलाई मताधिकार दिलाउन सरकार गम्भीर छ, मन्त्री घिसिङको भनाई। प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म 61वटा दल दर्ता। पार्टी दर्तापछि खगेन्द्र सुनारको दावी, काङ्ग्रेस एमालेसँग सहकार्य हुन सक्दैन। खगेन्द्र सुनारको नेतृत्वमा हाम्रो नेपाली पार्टी निर्वाचन आयोगमा दर्ता। जेनजीको नाममा देश अस्थिरतातिर र अराजकतातिर जान थालेको प्रदीप गेवालीको भनाई। यस्ता छन् सोमबार बसेका मन्त्री परिषदका निर्णयहरू। प्रधानमन्त्रीहरूले किन फोन उठाएनन् त? प्रधानमन्त्रीले फोन संवाद गर्न नचाहेपछि जेनजी समूह आक्रोशित। मन्त्री परिषद बैठकको निर्णय, जेनजी आन्दोलनमा घाइतेका लागि हेल्प डेस्कमा 10 जना खटाइयो, मासिक 25,000 रुपियाँ दिइने। कुलमानलाई दुई विकल्प, सरकार रोज्ने कि पार्टी, उनी आफैमा छन् अलमल्लिँदै। र नेपाली कङ्ग्रेस पार्टी र जसपा राजेन्द्र नेतृत्वको समूह बीच मङ्सिर 11 गते एकता हुँदै। काङ्ग्रेस महाधिवेशनबारे विश्वप्रकाश शर्माका दुई विकल्प। विशेष महाधिवेशनबाट चुनिने सभापतिले टिकट बाँड्छ गगन थापा। शीर्ष नेताहरूसँग छलफलको तयारीमा प्रधानमन्त्री कार्की। काङ्ग्रेसलाई राष्ट्रपतिको सुझाव, निर्वाचन विकल्प नसोच्नुहोस्। एनपीएलमा सट्टेबाजीमा पक्राउ परेका 2 करोड भन्दा बढी कारोबार गरेको खुलासा, 2 जना पक्राउ। जेनजीको घटना काठमाडौँबाट मात्रै 267 जना प्रहरीले पक्राउ गर्यो। हत्याको आरोपमा 13 जनालाई कारागार चलान। निर्वाचन सम्बन्धी खर्च गर्न उम्मेद्वारले छुट्टै ब्याङ्क खाता खोल्नुपर्ने। जेनजी प्रदर्शनका घटना 7 जनाको अझै पनि हुन सकेन पहिचान। मधेसका मुख्यमन्त्री यादवले तोके बिना विभागीय मन्त्रीहरूको जिम्मेवारी। मिराज ढुङ्गाना समूहले भेट्न पाएनन् प्रधानमन्त्री, सिंहदरबारको गेटमा ज्ञापन पत्र टाँसेर फर्किए। ब्राउन सुगर किन्न दिएको 500 रुपियाँको विवादले जुत्ताको तुना कसेर घाँटी कसेर हत्या गरेको आरोप। हिरो यस्तै समाचारका साथ उपस्थित रहेका छौँ भने आज गिरिबन्धु टी स्टेलदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर आज सरकारी कर्मचारीले गरेको त्यो भ्रष्टाचारीदेखि लिएर रवि लामिछाने जीवी र छविको बारेमा पनि विशेष खबर आएको छ भने सहकारी ठगी सम्बन्धी पनि निकै महत्त्वपूर्ण हामीले समाचार लिएर आएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, प्रधानमन्त्रीका स्वकीय सचिवमाथि प्रश्न उठाउने जेनजी महाधिवक्ताबारे मौन देखिएको छ। प्रधानमन्त्रीलाई भेट्न भन्दै सोमबार दिउँसो जेनजीका समूहहरू सिंहदरबार गेटमा पुगेका थिए। भित्र छिर्न नपाएपछि मिराज ढुङ्गाना समूह सहितको केहीले सिंहदरबार गेट बाहिर मागपत्र टाँसेर हिँडे। The council of Gen Z सहितको जेनजी मुभमेन्ट नेपालका केही सदस्य गेटभित्र छिरे पनि प्रधानमन्त्री भेट्न पाएनन्। थरी थरी जेनजी समूहहरू सिंहदरबारमा पुग्नेको कारणले पनि आइतबार अनलाइन खबरमा प्रकाशित प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले पदीय दुरुपयोग गरेर श्रीमती र नातेदारलाई जागिर खुवाएको समाचार आयो। नेपाल सरकारले सचिव सहयोग र सहरको सुविधा लिएर आदर्शले पत्नी संगठित र श्रेष्ठलाई सहसचिव सहयोगको स्वकीय सचिवमा बनाएका थिए। कमल श्रेष्ठ सहितका केहीलाई पनि नियुक्ति गरेको कुरा बाहिरियो। असोज 2 गते नै उनीहरूको पदमुक्त हुनुपर्ने उनीहरूको झन्झट आएको थियो, तर किन चुप बस्यो त? यो समाचार बाहिरिएसँगै जेनजीका विभिन्न समूह तरङ्गित बनेका छन्। सुशासन माग्दै आफूहरूले गरेको आन्दोलनको जगमा भनेको सरकारबाट यस्तो कल्पना नगरिएको उनीहरूको भनाइ छ। त्यसैले तत्काल श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने मागहरू उनीहरूले राख्दै आएका छन्। प्रमुख स्वकीय सचिव आदर्श परिवारका सदस्य र नातेदारहरूलाई किन जागिर खुवाइयो भन्ने विषयमा जेनजी निकै आक्रोशित बनेका छन्। अब जेनजीले सबैको माग गरेका छन् राजीनामा।
स्वर्णिम र तोसीमाले रासपा छाड्न लागेका हुन्, यस्तो छ प्रवक्ताको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले उपसभापति डाक्टर स्वर्णिम वाग्ले र नेत्री डाक्टर तोसीमा कार्कीले पार्टी छाड्ने कुरा निर्धारित हल्ला मात्रै रहेको दावी गरेका छन्। पत्रकारले राखिएका जिज्ञासाको उत्तर दिँदै प्रवक्ता झाले यस्तो बताएका हुन्। 5 जना पदाधिकारी र 3 जना सांसदले पार्टी छाड्दैछन् रे भनेर आजभन्दा 8 महिना अगाडि पनि हल्ला भएको थियो। प्रवक्ता झाले भने 3 जना होइन, 3 जना होइन, एक जनाले पनि पार्टी छोड्नुहुन्न। पार्टी छोड्ने हाम्रोमा कुनै यस्तो छैन, सबै हल्ला भएको बताएका छन्। त्यसको पछि नलाग्न र आग्रह गरेका छन् भने स्वर्णिम र तोसीमाले पार्टी छाड्ने हल्ला नेपाली कांग्रेसको एक फेसबुक ग्रुपमा आएको पनि हल्ला दाबी रहेको बताएका छन्। कुनै विश्वसनीयता सञ्चार माध्यमले त्यस्तो ल्याए हामी पनि ध्यान दिन जरुरी छ, हामी पनि हेरौँला, तर हाम्रो पार्टीभित्र त्यस्तो केही छैन। एउटा पार्टीको अमुक समूह जसलाई 2-4 हजार सदस्य छन्, त्यसको पछाडि हाम्रै मान्छे पनि लाग्छन्। यसको प्रश्न नसोध्नुहोला, हामीसँग यसको प्रश्नको उत्तर छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एक हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले सहयोग गरेर अब आउने चुनावमा पहिलो पार्टी बनाउनु पर्दछ। यो अब चुनाव आउने बेलामा चुनाव भड्काउनको लागि त पनि हुन सक्छ। शत्रुहरूले अर्थात् पुराना पार्टीहरूले हामीलाई दमन गर्न खोजेका होलान् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुटफुट पारेर आफू अगाडि जाने खोज्नु भएको छ भने त्यो कदापि सहिने नहुने प्रवक्ता झाले बताएका छन्। नेपाली सेनाद्वारा आयोगलाई विवरण पठाउन र बयान दिन अस्वीकार गरिएको छ। जेनजी आन्दोलनको छानबिन गरिरहेको आयोगलाई नेपाली सेनाले मागिएका कुनै पनि विवरण नपठाउने र बयानका लागि अधिकारीहरू उपस्थिति नहुने प्रष्ट अडान लिएको छ। सेनाका अनुसार आयोगले मागेको फौज र तैनात सम्बन्धी पनि तथ्य सामग्री सैनिक ऐन तथा विधानले तोकेको दायरा भन्दा बाहिर पर्छ। सेना चेक अफ कमान्डको संरचनामा चल्छ। सैनिक ऐनले यस्तो आयोगलाई मान्यता दिएको छैन, सेनाको भनाई उद्धत गर्दै स्रोतले बताएको छ। आयोगले हालै जेनजी आन्दोलनका बेला सुरक्षाकर्मी तैनाथी परिचालन आदेश र निर्णय प्रक्रिया तथा त्यसमा संलग्न अधिकारीहरूका बयान माग गरेको थियो, तर सेनाले औपचारिक रूपमा पत्र पठाउँदै आफ्नो स्थगत सीमाभित्र यस्तो जानकारी पेश गर्न नपाइने जनाउँदै सहयोग नदिने संकेत गरेको छ। आयोगका अधिकारीहरूले सेनाबाट प्रत्यक्ष सहकार्य नआए पनि छानबिन अन्य स्रोतका आधारमा पनि अघि बढाइने बताएका छन्। राज्य संयन्त्रका सबै निकायको सहयोग अपेक्षित छ, तर पनि सहयोग नआए पनि कानूनले दिएको सीमाभित्र काम अघि बढ्न आयोगको भनाइ छ। जेनजी आन्दोलनका घटना सम्बन्धी सत्य तथ्य पहिचान गर्न गठन गरिएको आयोग र सेना सम्बन्धीको यो टकरावले छानबिन प्रक्रिया थप जटिल बन्ने अनुमान देखिएको छ। सारथीले छाडेका ईश्वर पोखरेल र एमाले अध्यक्षमा ओली बीच भिडन्त हुने देखिएको छ। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। एमाले मुख्यालय च्यासलमा गएको बिहिबार करिब 8 घण्टा बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले औपचारिक रूपमा आफ्नो उम्मेद्वार प्रस्तुत गरेका छन्। बैठकमा वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीको आन्दोलन संकटको अवस्था पुगेको छ र नेतृत्वको अभिव्यक्ति र कार्यशैलीका कारण संकट आएको भन्दै यसको निकास दिने गरी आफू प्रतिस्पर्धा गर्न चाहेको प्रश्न पारेका थिए। अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकाल पनि नेतृत्व लिँदा पार्टी कमजोर बन्ने जिकिर गर्दै औपचारिक रूपमा बिदा लिएर सर्वसम्मत अध्यक्ष बनाउने काममा सहयोग गर्न उनले ध्यान आकर्षण गराएका हुन्। ओलीसँग नवौं महाधिवेशनमा माधव नेपाल र दशौंमा भीम रावलले प्रतिस्पर्धा गरेका थिए। नवौं महाधिवेशनमा उपाध्यक्ष निर्वाचित भएका पोखरेल र दशौं महाधिवेशनमा विशेष पद सिर्जना गरेर वरिष्ठ उपाध्यक्ष बनेका थिए। पोखरेलले अध्यक्षमा उठ्ने चाहना व्यक्त गरेपछि अध्यक्ष ओलीलाई चुनौती देखिएको छ। एमाले भित्र नयाँ समूहहरूको उदय भएको ठानिएको छ। सचिवालय बैठकमा अन्य नेताहरूको दरिलो साथ पाएका पोखरेलले अध्यक्ष पदमा दावी गरेपछि ओलीले सकभर मिलेर एकताको नाममा अघि जानुपर्ने आग्रह गरेका थिए। तर पोखरेल पनि पछि नहटेपछि अडान राखेपछि ओलीले स्वास्थ्य प्रतिस्पर्धा गर्नु परे र स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने बताउँदै महाधिवेशनको जिम्मेवारी बाँडफाँड गर्दै बैठक निष्कर्ष विहीन सकिएको थियो। दुई कार्यकाल महासचिव र एक कार्यकाल वरिष्ठ उपाध्यक्ष रहेका पोखरेल र 2032मा स्थापित कोइन्डिङ्स केन्द्र संस्थापक सदस्य हुँदै करिब 50 वर्षदेखि लगातार केन्द्रीय कमिटिमा छन्। उनी 2035 सालमा नेकपा एमाले गठन गर्दा संस्थापक केन्द्रीय संस्थामा थिए भने त्यति बेला एमाले 12 सदस्यीय केन्द्रीय कमिटी थियो। मालेको चौथो मार्क्सवादसँग एकता भएपछि पाँचौं हुँदै लगातार केन्द्रीय रहेका पोखरेल 2065मा बुटवलबाट भएको 8औं महाधिवेशनबाट महासचिव समेत बन्न पुगेका थिए। महाधिवेशन पनि महासचिव निर्वाचित भएको पोखरेल माओवादी केन्द्रसँग एकता भएपछि महासचिव हटाइएका थिए। त्यसपछि उनी लगातार आइरहेका छन्। अब केपीलाई काउन्टर दिने भन्दै उनी फिल्डमा उत्रिएका छन्। पोखरेल निकट हरेक प्रवासी नेपाली मञ्चको राजनीति गर्ने र कतारबाट महाधिवेशन प्रतिनिधित्व भएका चाणक पोखरेल पनि वरिष्ठ उपाध्यक्षका प्रिय पात्र समेत रहेको खुल्न आएको छ। उनी पोखरेल र ओली जिउ पर्नुहुने अवस्थामा ओलीका पक्षमा लाग्ने कुरा लगभग टुङ्गिसकेको छ। मङ्सिरको अन्तिम साता काठमाडौँमा हुने महाधिवेशन 15 सदस्यीय पदाधिकारी र 84 सदस्यीय पोलिट ब्युरो र 251 केन्द्रीय सदस्य कमिटी चयन गरिनेछ। त्यसमा कुनै पनि हालतमा केपी शर्मा ओलीलाई यो महाधिवेशनबाट पाखा लगाएर आफूले एमालेको नेतृत्व ल्याउने ईश्वर पोखरेलको दावी रहेको छ भने ईश्वर पोखरेललाई ठूलो साथ मिलेको छ। ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीले ठूलो साथ दिएकी छन्। कुलमानलाई दुई विकल्प, सरकार रोज्ने कि पार्टी रोज्ने? आइतबार गैर आवासीय नेपाली संघ एनआरएनको आयोजनामा एउटा भर्चुअल कार्यक्रम सम्पन्न भयो। एनआरहरूले नेपाली नागरिकताको निरन्तरता र मताधिकार विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। चुनावका लागि गठित अन्तरिम सरकारले विदेशमा बस्ने नेपालीको मताधिकारका लागि प्रयास गरिरहेको सम्बन्धमा आयोजित उक्त कार्यक्रममा जति सान्दर्भिक थियो त्यो भन्दा आकर्षणको विषय थियो मन्त्री कुलमान घिसिङको सहभागिता र उनको अभिव्यक्ति। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएर नेपालमा लोड सेडिङ हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कुल।